नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। तीन बुँदे सहमति कार्यान्वयनका विषयमा सरकार र मधेसी मोर्चा सहितको संघीय गठबन्धन बीच अहिले वार्ता भइरहेको छ। सानो आकारको मन्त्री परिषद विस्तार गरेको भोलिपल्टै प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चा सहितको गठबन्धनसँग सहमति कार्यान्वयनबारे छलफल गर्न बैठक बोलाउनु भएको हो। शपथ लिएको भोलिपल्टै प्रधानमन्त्रीले मधेसको मुद्दा सम्बोधनमा देखाएको चासोले विश्वासको वातावरण बनेको भन्दै गठबन्धन नेताहरू खुसी हुँदै वार्तामा पुगेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा जारी बैठकमा मधेसको मुद्दा सम्बोधनमा सरकारका तर्फबाट गरिने निर्णयबारे छलफल केन्द्रित भएको फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। संघीय गठबन्धनले मधेस आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा, घाइतेको उपचार तथा क्षतिपूर्ति, झुटा मुद्दा फिर्ता लगायत माग सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताएका थिए। संविधान कार्यान्वयनको विषय प्रक्रियागत रूपमा हुने भए पनि तत्काल गर्न सकिने विषयलाई मन्त्री परिषदको पहिलो वा दोस्रो बैठकबाटै सम्बोधन गरिनुपर्ने माग गठबन्धनले उठाउँदै आएको थियो। तीन बुँदे सहमतिमा आन्दोलनरत पक्षबाट हस्ताक्षर गरेका 8 दलका नेताहरूलाई उपप्रधान र गृहमन्त्री विमलेन्द्र निधिले गए राति 11 बजे टेलिफोन गरी बैठकमा आउन खबर गर्नुभएको थियो। सरकारले गरेका सहमति कार्यान्वयनमा ढिलाइ भएको सन्देश नजाओस् भनेर सरकार गठन भएको अर्को दिन नै मधेसी मोर्चा सहितको गठबन्धनलाई वार्तामा बोलाएको एक मन्त्रीले बताए। मधेसको समस्या समाधानमा अग्रणी भूमिका खेल्न सके मधेस राजनीतिमा जस पाइने बुझेर उपप्रधान तथा गृहमन्त्री निधिले आन्दोलनरत पक्षलाई मिलाउन विशेष पहल सुरु गर्नुभएको उहाँका निकटवर्तीहरूले बताएका छन्। मन्त्री निधिले अब बस्ने मन्त्री परिषद बैठकबाटै मधेस आन्दोलनमा घाइते भएकाहरूको उपचार खर्च बापतको 6 करोड रुपियाँ समेत निकासाको निर्णय गराउने आश्वासन मधेसी नेताहरूलाई दिइसकेको स्रोतको दावी छ। संसदीय सुनवाई विशेष समितिले आजबाट राजनीतिक भागबण्डाका आधारमा सिफारिस भएका राजदूतहरूको सुनवाई सुरु गर्दैछ। नयाँ सरकार गठनसँगै अघिल्लो सरकारले नियुक्ति सिफारिस गरेका विभिन्न 14 जनाको सुनवाई हुने नहुने अन्यलका बीच समितिले विभिन्न 5 जनालाई आज सुनवाईका लागि बोलाएको हो। पहिलो चरणमा चीनका लागि सिफारिस महेन्द्र बहादुर पाण्डे, जापानका लागि खड्ग बहादुर केसी, श्रीलङ्काका लागि नारदनाथ भारद्वाज वाग्ले, इजरायलका लागि डाक्टर शिवमाया तुम्बा हाम्फे र साउदी अरेबियाका लागि सिफारिस अली अख्तर मिकरानीलाई समितिले बोलाएको छ। बैठक दिउँसो 2 बजे सिंहदरबारमा बस्नेछ। समितिले राजदूत सिफारिस भएका 22 जना मध्ये परराष्ट्र सेवाका 8 जनाको सुनवाई यसअघि नै सकेको छ। हुस्सुका कारण अवरुद्ध खोटाङको मनमाया रानी खानीडाँडा विमानस्थलमा पुनः उडान सुरु भएको छ। गत असार 29 गते नेपाल एयरलाइन्सको विमानले उडान भरेपछि अवरुद्ध खानीडाँडा विमानस्थलमा झण्डै एक महिनापछि पुनः उडान सञ्चालन भएको हो। अवरुद्ध विमानस्थलमा उडान सञ्चालन भएपछि जिल्ला अस्पतालबाट अन्यन्त्र सारिने बिरामीलाई सबैभन्दा सहज भएको छ। विमानस्थल परिसरमा मौसम सफा भएपछि पुनः नियमित उडान सञ्चालन गरिएको विमानस्थल प्रमुख यादव सेन राईले जानकारी दिनुभयो। खानीडाँडा विमानस्थलमा नेपाल एयरलाइन्सको विमानले शुक्रबार, शनिबार, आइतबार र बुधबार काठमाडौँ खानीडाँडा, काठमाडौँ तथा मंगलबार र शुक्रबार विराटनगर खानीडाँडा विराटनगरका लागि नियमित उडान भर्दै आएको छ। गत वर्ष मात्रै कालोपत्रे गरिएको सो विमानस्थलमा नेपाल एयरलाइन्स, तारा र गोमा एयरलाइन्सले नियमित उडान भर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। एएफसी कप प्ले अफ फुटबलका तयारीमा रहेको थ्री स्टार क्लबले सशस्त्र प्रहरीको एपीएफसँग आज मैत्रीपूर्ण खेल खेल्दैछ। खेल अपराह्न 4 बजे ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। मैत्रीपूर्ण खेलका लागि समेत 500 र 200 को टिकट निर्धारण गरिएको भन्दै समर्थकहरूले भने विरोध जनाएका छन्। मेघराज केसीलाई प्रमुख प्रशिक्षक नियुक्ति गर्दै 20 सदस्यीय टोलीको घोषणा गरेको थ्री स्टारले छनौट प्रतियोगिताका लागि प्रशिक्षण तीव्र बनाएको हो। मङ्गोलियामा हुने प्रतियोगितामा थ्री स्टारले अगस्त 21मा स्थानीय इर्चिम र अगस्त 23मा कम्बोडियाको नागाबोल्ट क्लबसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका पूर्व, पश्चिम र मध्य क्षेत्रमा आंशिक बदली रही वर्षा हुन सक्ने जल तथा मौसम विभागले जनाएको छ। मध्य र पश्चिम क्षेत्रका केही स्थानमा भने मेघगर्जनसहित वर्षा हुन सक्ने विभागको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज 28.7 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।